यो विषय चाहिँ सरोकार के रह्यो भने चाहिँ यो त मगरसँग मात्र सरोकार राख्ने भन्ने कुरो होइन। मैले अघि नै तपाईँलाई भनिसकेँ, मगरातले तपाईँको मगरातका सम्पूर्ण जाति वर्गले सरोकार राख्ने विषय हो। त्यसैले यो तपाईँको मगरले मात्र सरोकार राख्ने, यो मगरातको इतिहास मेटिँदाखेरि मगरको मात्र मेटिन्छ भन्ने कुरो होइन। मगरातका सबै जात जातिको इतिहास मेटिन्छ, अधिकार खोसिन्छ। सिङ्गो नेपालकै तपाईँको प्राचीन जग नै मगरात भएको कारणले नेपालको इतिहास र अस्तित्वमाथि नै क्वेसन उठ्छ। त्यसो भएको कारणले एउटा नामाकरणको कुरो अझ बहस चलिरहेछ, हुन्छ त्यो चाहिँ हेर्नुहोस्। तर एउटा कुरो के रह्यो भने चाहिँ मगरात आज एकै रातमा र एकै दिनमा एकै छिनमा कुनै शासक र कुनै शक्तिले जन्माएको सभ्यता होइन। यो त हजारौँ लाखौँ तपाईँको पुर्खाहरूको एउटा चाहिँ सामाजिक अभ्यास र उनीहरूको मिहिनेत र उनीहरूको रगत र पसिनाबाट निर्माण भएको एउटा इतिहासको सभ्यता हो। त्यसो भएको कारणले आज हिजोदेखि अहिलेसम्म निर्माण भएको सभ्यतालाई मेटाएर नेपालका शासकहरूले फेरि यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउँछन् भने त्यसले त नेपालको सिङ्गो स्वाभिमान र नेपालको सिङ्गो इतिहासलाई नै ध्रापमा पार्ने भएको कारणले यसमा चाहिँ हामीले के भनेका छौँ भने चाहिँ कम्तीमा मगरात माटोमा बाँचिरहेका मगर लगायतका अन्य जातिहरूको एउटा तपाईँको सांस्कृतिक, भाषिक, सामाजिक सम्बन्ध छ, साझा आर्थिक सम्बन्ध छ। त्यो एउटै बस्तीमा बाँचिरहेका, रमाइरहेका र मानिसहरूलाई, नागरिकहरूलाई, हरेक जात जातिहरूलाई त्यही भूमिमा नै रमाएर मर्न देऊ न। किन अहिले चाहिँ बाँचिरहेको अवस्थामा छेद विच्छेद पारिदिने, किन उनीहरूको माटो लुटिदिने, उनीहरूले टेकेको भूमिलाई किन चाहिँ हामीले चिरा पारिदिने, त्यसले चाहिँ नेपाललाई ठिक ठाउँमा लग्दैन भन्ने कुरो भएको कारणले यो सरोकार चाहिँ मगर लगायतका तपाईँको मगरातका चाहिँ सबै बाहुन, छेत्री, दलित लगायतका सबै जातिको साझा सरोकारको विषय भएको कारणले मलाई त्यो चाहिँ त्यो ढङ्गले बुझ्छन् होला भन्ने मलाई लाग्दैन।
होइन, अलिकति जस्तो नेपाल त हामी अखण्डै चाहन्छौँ नि, नेपाल नटुक्रियोस् भन्ने चाहन्छौँ नि त।
हजुर हजुर,
नेपालभित्रका यी सानातिना जिल्लाहरू अब यताउति पर्दैमा अथवा क्षेत्रहरू यताउति पर्दैमा मगरलाई अप्ठ्यारो पर्छ कि कुन कुन कुरामा समस्या पर्छ कि?
होइन, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले वास्तवमा तपाईँको यो भूगोललाई अमिनले जमिन चिरे जस्तै तपाईँको चिरा चिरा पार्नु हुँदैन, चिर्नु पर्छ भन्ने पनि होइन। हेर्नुहोस्, हाम्रो सवाल के रह्यो भने चाहिँ वास्तवमा सङ्घीय व्यवस्थाको मुख्य एउटा उद्देश्य नै के रह्यो भने नेपालको भूगोललाई तपाईँको चिरा पार्ने होइन। नेपालका हरेक जनता, हरेक वर्ग, हरेक समुदायलाई तपाईँको राज्यको अधिकार, राज्यको शक्ति, राज्यको अवसर र पहुँच चाहिँ तपाईँको चिरा पारिदिने हो। उनीहरूको घर आँगनमा तपाईँको अवसर र अधिकार चाहिँ लगिदिने हो। शासकहरूको तपाईँको एउटा निगाहमा चाहिँ उनीहरूले शक्ति र अधिकार पाउने होइन कि उनीहरूले स्व विवेकले चाहिँ आफ्नो अधिकार आफै सम्पन्न गर्ने, प्राप्त गर्ने खालको चाहिँ त्यो व्यवस्था हुनुपर्छ भन्ने कुरो हो। त्यसो भएको कारणले अहिले तपाईँको हाम्रो कुनै पनि भूमिलाई बिल्कुल यो सिमानादेखि यहाँसम्म चाहिँ चिर्नु हुँदैन, छुनु हुँदैन भन्ने कुरो होइन। भूमिको सवाल भन्दा पनि अझ हाम्रो सवाल कहाँनिर रह्यो भने चाहिँ त्यो चाहिँ बस्तीलाई चिरा किन पार्ने, त्यो सभ्यतालाई किन चिरा पार्ने, त्यो इतिहासलाई चिरा किन पार्ने? त्यो भूमि आफैमा माटो मात्र होइन, त्यो भूमिसँग इतिहासको सम्बन्ध छ, त्यो भूमिसँग भाषा, संस्कृति, त्यहाँ जिरहेका मानव जातिको तपाईँको आफ्नो अस्तित्वको सम्बन्ध राखिएको छ। त्यसो भएको कारणले त्यो चिरा पार्दाखेरि के हुन्छ भने चाहिँ एउटै इतिहासको तपाईँको बगाइमा बाँचिरहेका चाहिँ समुदायको भाषा मर्छ, संस्कृति मर्छ, उनीहरूको सामाजिक मूल्य मान्यता हराउँछ, उनीहरूको इतिहास मेटिन्छ, उनीहरूको राजनीतिक अधिकार समेत खोसिन्छ। त्यसो भएको कारणले म एउटा उदाहरण के दिन चाहन्छु भने मानव देव पचगैयालाई एउटा सिङ्गो ज्यान छ तपाईँलाई तीन चिरा पार्ने हो भने के हुन्छ भन्दाखेरि तपाईँसँग जवाब त सजिलो छ नि, अस्तित्व मेटिन्छ। त्यसैले एउटै सभ्यतामा बाँचिरहेका चाहिँ समुदायको बस्तीलाई चाहिँ तीन ठाउँतिर चाहिँ चिरा पार्यो भने के हुन्छ भन्दाखेरि इतिहासको कालखण्डमा उनीहरूको अस्तित्व, उनीहरूको इतिहास, उनीहरूको सारा भाषा संस्कृति मेटिन्छ। त्यसैले त्यो चाहिँ गर्नु हुँदैन, राज्यले एउटै ठाउँमा बाँच्न दिनुपर्छ भन्ने कुरो होइन भने त तपाईँको ग्रेटर नेपालको इतिहास हेरौँ। हिजो सिङ्गो नेपालदेखि लिएर तपाईँको अब तपाईँको इन्डियाको कैयौँ चाहिँ उत्तर प्रदेशदेखि लखनऊदेखि तपाईँको हेर्नुहोस् त्यहाँसम्म मगरातै थियो त। हामीले त्यहाँसम्म त बिल्कुल चाहिँ यसरी चाहिँ सिङ्गो नेपाललाई मगरातको दाबी त गरेका छैनौँ। कम्तीमा मगरातको इतिहास हिजो जहाँबाट सुरु भयो भने अहिले जो मगरात इतिहासलाई निर्माण गर्ने एउटा समुदायको एउटा जो झुन्ड छ, एउटा बस्तीको झुन्ड छ, त्यो बस्तीलाई त चिरा नपार्नु भन्ने कुरो नै हो। अन्यथा त तपाईँको हेर्नुहोस् हामी यो उदयपुरदेखि सर्लक्कै चाहिँ पश्चिम कर्णालीसम्म त दाबी गर्थ्यौँ होला त, त्यसमा त दुई मत थिएन। तर हाम्रो चिज त्यो होइन। कम्तीमा इतिहासको कालखण्डमा विकसित हाम्रा बस्ती र हाम्रो चाहिँ इतिहास, संस्कृति, भाषालाई चाहिँ मार्ने खालको चाहिँ राज्यले संरचना लिनु हुँदैन भन्ने कुरो हो। त्यसैले यो विषयमा चाहिँ राजनीतिक नेताहरू चाहिँ बढी गम्भीर हुनुपर्छ भन्ने हाम्रो अनुरोध हो।
हो, जस्तो यही मगरातको टुक्रा पारेको कुरा गर्दाखेरि अलिक प्रश्न पारिदिनुहोस् न, कुन कुन जिल्लाहरूमा यहाँहरूको दाबी हो, कुन कुन जिल्लालाई अहिले टुक्काइएको छ र कुन कुन जिल्लाहरू चाहिँ मगरात प्रदेशमा अथवा यो प्रदेशमा चाहिँ हुनुपर्छ?
होइन, विशेष गरी हिजो तपाईँको राज्य पुनर्संरचनाको चाहिँ शक्ति बाँडफाँड समितिले र तपाईँको जुन चाहिँ पछिल्लो चाहिँ सुझाव आयोगले समेत चाहिँ तपाईँको फ्लोर गरिसकेको छ। अहिले तपाईँको जस्तै धौलागिरीको हकमा भन्नुहुन्छ भने पर्वतको केही भागहरू, सिङ्गो म्याग्दी, बागलुङ लगायतका तपाईँको हेर्नुहोस् त्यो भूमिहरूलाई तपाईँको एउटा मगरातभित्र राखेको थियो। त्यसै गरी तपाईँको हेर्नुहोस् अब रापतीको हकमा भन्नुहुन्छ भने अहिले तपाईँको सल्यानलाई बिल्कुल चाहिँ एक इन्च समेत चाहिँ यता राख्ने काम भएको छैन, उसलाई उतै राख्ने काम भएको छ। त्यहाँका विशेष त त्यहाँका चाहिँ राजनीतिक नेताहरूको एउटा व्यक्तिगत चाहिँ फाइदाको लागि त्यो गरेका छन्। रुकुमलाई तपाईँको सिङ्गो चाहिँ चिरा पारेर उतै फाल्ने काम भएको छ। दाङलाई तपाईँको हेर्नुहोस् जहाँ चाहिँ हामीले प्रस्ताव गरेका त्यो एउटा केही भागहरू उत्तर पूर्व भागहरू हामीले दाबी गरेका थियौँ, त्यसलाई पनि बाइपास गर्ने काम भएको छ। त्यसै गरी तपाईँको हेर्नुहोस् अब गण्डकीको हकमा भन्नुहुन्छ भने तनहुँमा चाहिँ अब तपाईँको तनहुँलाई बाइपास गरिदिएको छ, गोर्खा बाइपास गरिदिएको छ। अब तपाईँको हेर्नुहोस् अब स्याङ्जा बाइपास गरिदिएको छ। त्यसै गरी तपाईँको अब लुम्बिनीको सवालमा तपाईँको अब रूपिन्डीदेखि लिएर नवलपरासीसम्मको हाम्रो केही भागहरूलाई हिजो राज्यले समेत तपाईँको सम्बोधन गरिदिएको थियो, त्यसलाई समेत बाइपास गरेर तपाईँको 3 नम्बर प्रदेश नम्बर 5 नम्बर 6 नम्बर र 4 मा चाहिँ हामीलाई त्यो खालका चाहिँ जुन एउटा बस्तीको एउटा चाहिँ झुन्ड थियो त्यसलाई चाहिँ 3 टुक्रा पार्ने काम भएको छ। त्यसैले कम्तीमा एउटै बस्ती जो चाहिँ एउटा सिरियल्ली तपाईँको त्यहाँ एउटा बसोबासको सघनता छ त्यसलाई चाहिँ नतुकुर्याइदियोस् न, त्यसलाई सँगै बाँच्न दियोस् न, सँगै बाँच्ने मात्र होइन त्यही भूमिमा सँगै मर्न दियोस् न भन्ने मात्रै हो। हामीले कर्णालीदेखि लिएर महाकालीदेखि लिएर तपाईँको हेर्नु सगरमाथासम्म त हामीले दाबी त गरेका छैनौँ। अन्यथा त के रह्यो भने हाम्रो बस्तीको सघनतालाई हेर्ने हो भने नेपालमा हाम्रो बसोबास नभएको भूमि नै कहाँ छ र? हामी त्यहाँसम्म पुगेका छैनौँ। त्यसो भएको कारणले बरु चाहिँ हाम्रो यसले हामीलाई के चाहिँ फिलिङ भएको छ भने हाम्रो इतिहासदेखि लिएर हाम्रो अस्तित्वलाई नामेट गर्ने काम चाहिँ शासकहरूले गरे है। त्यसो भएको कारणले अस्तित्वको लागि जस्तो सुकै तपाईँको आन्दोलन गर्न पनि हामी मन्जुर हुनुपर्छ र शासकहरूको यो खालको चाहिँ गलत चाहिँ चित्र, नेपाल बनाउने गलत चित्रलाई तपाईँको इन्कार गर्नुपर्छ भन्ने भावका साथ नै हामी अगाडि बढेका हौँ।
हो, त्यही अगाडि बढ्ने क्रममा जुन रूपमा मगरात, जुन रूपमा मगरहरू आन्दोलित हुनुपर्थ्यो नि, जसरी अहिले मधेस आन्दोलित छ, थालवान आन्दोलित छ, मगरहरूको आन्दोलन साँच्चै मगरी पारा भयो, ढिलो सुस्त ढिलो, कहिले आन्दोलन कहिले छोड्ने, यस्तो भयो, जिगज्याग भयो भन्ने पनि कुरा आइरहेको छ।
होइन, एउटा कुरा त के रह्यो भने तपाईँको आन्दोलन तपाईँको एकैचोटि चाहिँ बन्दुक पट्काएर निस्किँदैन, आन्दोलन एकैचोटि तपाईँको हिंसात्मक रूप चाहिँ लिँदैन, आन्दोलनले बिस्तारै चर्ने हो। हामी शासकहरूलाई, राजनीतिक दलहरूलाई, राजनीतिक नेताहरूलाई पनि हाम्रो सवाल यो है, तपाईँहरूले गम्भीरतापूर्वक ल्याइदिनुहोस् भनेर भन्ने हो। यदि हाम्रा मुद्दाहरूलाई, हाम्रा जायज चाहिँ मागहरूलाई, जायज चाहिँ आन्दोलनलाई व्यवस्था गरेर काफी रूपमा अधिकारविहीन, अस्तित्वविहीन पार्ने हो भने त त्यसको जवाब त नेपालको इतिहासमा मगरातले कति विद्रोह गर्यो भन्ने कुरो त लखन थापाको इतिहासदेखि पढ्दा हुन्छ। 10 वर्ष जनयुद्धसम्म चाहिँ मगरातमा मगरहरू कसरी लडे भन्ने कुरो इतिहास पढ्दा हुन्छ। भलै 10 वर्ष जनयुद्धसम्म लडेका मगरहरूलाई शासकहरूले अथवा राजनैतिक दलहरूले दुरुपयोग गर्यो होला, तर जब मगरातका जनता जागेपछि के हुन्छ भन्ने कुरो पुष्टि त त्यो हो। त्यसैले हाम्रो कामना के रह्यो भने शान्तिपूर्ण ढङ्गले मगरातका जनताले जुन माग उठाइरहेका छन्, जुन आन्दोलन गरिरहेका छन्, यसलाई कमजोर ठान्ने काम नगरियोस्। अन्यथा के हुनसक्छ भने हिजो मधेस आन्दोलन भन्नुहोस्, हिजो 10 वर्षीय जनयुद्ध भन्नुहोस्, हिजो अहिले चलिरहेको थरौट आन्दोलन भन्नुहोस्, त्यसले पनि तपाईँको एकै दिन र एकै रातमा तपाईँको त्यो आकार प्राप्त गरेको त होइन।
जब शासकहरूले राजनीतिक नेताहरूले व्यवस्था गर्दै गरेपछि कैलालीको त्यो दर्दनाक घटनाहरू घट्यो। मधेसका त्यत्रो मान्छेहरूको तपाईँको आन्दोलनमा ज्यान गुमेर तपाईँको त्यत्रो चाहिँ अहिले देश हाहाकार भएको छ। साँच्चीकै अहिले देश निकै चाहिँ सङ्कटमा परेको छ। यो सङ्कटलाई तपाईँको मध्यनजर गरेर भारतले तपाईँको अप्रत्यक्ष हस्तक्षेप गरेको छ। त्यसो भएको कारणले जब नेपालभरिका कुनै पनि जनताको चाहिँ मागलाई सम्बोधन नगर्दासम्म बाह्य शक्तिहरूले हस्तक्षेप गर्छ है, देशको स्वाभिमान र देशको उचाइमाथि तपाईँको हस्तक्षेप गर्छन् भन्ने कुरो शासकहरूले बुझेनन् भने नेपाल इतिहासको कालखण्डमा फेरि हार्ने दिनहरू आउँदैछ। त्यसैले मगरात आन्दोलनले भोलि तपाईँको हिंसात्मक रूप नलिँदा, तपाईँको मगरात आन्दोलनले तपाईँको तोडफोडको रूप नलिँदा, यदि शासकहरूले यो आन्दोलनै होइन यो गर्नै सक्दैनन् भन्ने हिसाबले जान्छन् भने मगरात आन्दोलनले फेरि चाहिँ एउटा चाहिँ उचाइ प्राप्त गर्नको लागि हामीले हिजोको जुन मगरात भेलाले समेत भनिसकेका छौँ, हामी आम हडतालदेखि लिएर मगरात विद्रोहसम्मको हामीले चाहिँ कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यसैले त्यो उचाइ र त्यो ठाउँसम्म पुग्यो भने त्यसले मगरातका जनतालाई मात्र होइन देशलाई समेत क्षति हुन्छ है भन्ने हाम्रो सङ्केत हो। त्यो खालको स्टेजमा पुग्न नपरोस् भन्ने चाहिँ हाम्रो अनुरोध पनि हो।
अब अन्त्यमा तपाईहरुको आन्दोलनको बाटो चाहिँ कस्तो हुन्छ, हुन्छ के?
अब हाम्रो चाहिँ के रह्यो भने विशेष गरी मगरातका जनताले आफ्नो मुद्दा चाहिँ क्लियर चाहिँ तपाईँको हामीले चाहिँ अगाडि सारिसकेका छौँ। हामी के कारणले नयाँ संविधान 2072लाई असन्तुष्टि मानेर तपाईँको अगाडि बढेका छौँ। एउटा, मगरात भूमिलाई टुक्रिएको त्यसलाई फिर्ता गरियोस्। दोस्रो, हिजोको तपाईँको अन्तरिम संविधान र राजनीतिक दलहरूले तपाईँको प्रतिबद्धता जनाएको पहिचान र सामर्थ्यको आधारमा चाहिँ सङ्घीय संरचना हुनेछ भन्ने कुरोलाई एकदमै इमान र जमानका साथ चाहिँ तपाईँको लागू गरियोस्। तेस्रो, तपाईँको धर्मनिरपेक्षताको विषयलाई जो गलत व्याख्या गर्ने काम गरेको छ र अन्तत तपाईँको हिन्दू राष्ट्र नेपाल बनाउने जुन योजना भएको छ त्यसलाई तपाईँको सच्याउने काम गरियोस्। चौथो, राज्यको हरेक अङ्गमा तपाईँको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीको नीतिलाई चाहिँ सुनिश्चित गरियोस्। पाँचौँ, नेपालका हरेक भाषा संस्कृतिलाई तपाईँको समान चाहिँ तपाईँको नीतिलाई बहुभाषिक बहुसांस्कृतिक नीति लागू गरियोस्। छैठौँ, नेपाल मात्र होइन संसारभरिका आदिवासी जनजातिहरूको अधिकारको लागि संयुक्त राष्ट्र सङ्घदेखि लिएर युएन ड्रिपले जो चाहिँ तपाईँको घोषणापत्र जारी गरेको छ त्यसमा नेपाल राज्य पक्ष भएर तपाईँको हस्ताक्षर गरेको छ, सहमति गरेको छ। त्यसलाई तपाईँको नेपालका राजनीतिक शक्ति र नेपालको संविधानले एड्रेस गरोस्, सम्बोधन गरोस्। र नेपालमा विभिन्न चाहिँ तपाईँको सामुदायिक प्रथाजन्य कानुनहरू छन्, मूल्य मान्यताहरू छन्, त्यसलाई संवैधानिक हैसियत प्रदान गरियोस्। अनि मात्रै चाहिँ के हुन सक्छ भने चाहिँ साँच्चीकै नेपाल नयाँ बन्न सक्छ, साँच्चीकै त्यो संविधान चाहिँ सबैको साझा बन्न सक्छ। यदि त्यो हुन सकेन भने मगरात भेलाले हिजोको मगरात भेलाको जुन पाल्पा तानसेनको घोषणापत्रले के गरेको छ भने अब मगर बस्ती मात्र होइन, हरेक मगरातका चाहिँ बाहुन बस्ती हो, छेत्री बस्ती हो, दलित बस्ती हो, अन्य जातिको बस्तीमा तपाईँको हेर्नुहोस् सबै एक भएर मगरातको अस्तित्व र अधिकारको लागि हामी लाग्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, अधिकार नदिएको कारणले त्यसको भण्डाफोर गर्नुपर्छ, मगरातमा तपाईँको युवा द्रष्टाहरू चाहिँ घोषणा गरेर अगाडि बढ्नुपर्छ। अन्तत त्यो गरेर पनि भएन भने मगरात शासकहरूले होइन, मगरातका जनताले नै आफै आफ्नो राज्य चलाउने हैसियतसम्मको चाहिँ तपाईँको उचाइमा पुगेर हामीले मगरात विद्रोह गर्नुपर्छ। त्यसो भएन भने हामी यो देशमा आफ्नो देशमा समेत चाहिँ अधिकारविहीन, राज्यविहीन, देशविहीन भएर बाँच्नुपर्ने चाहिँ फेरि बाध्यात्मक स्थिति आउँछ। त्यसैले हाम्रो कामना के रह्यो भने सबै जनताले आफ्नो राज्य अधिकारसहित, आफ्नो चाहिँ साझा संविधानसहित, आफ्नो सबैको समान अधिकारसहित बाँच्न पाउनको लागि नै मगरात आन्दोलनले यो आफ्ना मागहरू, आफ्ना आन्दोलनहरू अगाडि सार्यो। त्यसैले यो मगरात आन्दोलन कुनै जात विशेषको लागि मात्रै, कुनै चाहिँ तपाईँको वर्ग विशेषको लागि मात्रै, कुनै पार्टी विशेषको लागि मात्रै नभएर, कुनै पार्टीको विरुद्धमा नभएर, कुनै पार्टीका नेताको विरुद्धमा नभएर यो चाहिँ मगरातका चाहिँ जनताको लागि, नेपालका न्यायपूर्ण सम्पूर्ण जनताको लागि, नेपालको समृद्धिको लागि नै भएको कारणले सम्पूर्ण महानुभावहरूलाई यदि नेपाललाई नयाँ बनाउनु छ भने, नेपाललाई साँच्चै समृद्ध बनाउनु छ भने, सबै जनता तपाईँको समान ढङ्गले आत्मसम्मानका साथ तपाईँको यो धरतीमा बाँचेर मर्नु छ भने मगरात आन्दोलनको जो जायज माग छ त्यसलाई तपाईँहरूले सहयोग गर्नुहोस्। त्यसले गर्दाखेरि राज्य चलाउनेहरूलाई दबाब पुग्छ र साँच्चीकै चाहिँ समान नेपाल, समृद्ध नेपाल, सबैको चाहिँ साझा संविधान निर्माण हुनेछ भन्ने चाहिँ म सबैमा अनुरोध गर्न चाहन्छु। र बाँकी चाहिँ यहाँहरूको जुन चाहिँ अब लोकप्रिय जुन सञ्चार माध्यमबाट जुन चाहिँ भलाकुसारी गर्ने जुन मौका दिनुभएकोमा मगरात सङ्घर्ष समिति, मगर सङ्घ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।